यसमा साइडमा हेर्नु होला, निलो निलो कपडा देखिएको छ, तर त्यो प्रशासनभित्रकै मान्छे हो।
दिएर तडपाई तडपाई मारियो, ठुलै माछा फसाउनलाई जाल पारियो।
आँखाको नानीमा मान्छेको छाया छ, भिडियोमा तपाईँले ध्यान दिएर हेर्नु होला। अनि साइडमा छाया छ, उसलाई घोचेर किन भन्ने जवाब चाहिरहेको छ।
तिमी बिकेन कहिले पनि पैसामा, तिमी बिकेर भयो 76 साल 4 रातमा, केही पनि छैन भन्थे उनको साथमा, केही पनि छैन भन्थे उनको साथमा, केही पनि छैन भन्थे उनको साथमा। झोला बोकी नाम लेखी कोठामा गएको, झोला बोकी नाम लेखी कोठामा गएको, होटल साहु किन होला झुटो बोलेको, होटल साहु किन होला झुटो बोलेको, होटल साहु किन होला झुटो बोलेको। तल झरी पानी लिई फेरि माथि गएको, तल झरी पानी लिई फेरि माथि गएको, त्यसपछि होला हजुर हत्या भएको, त्यसपछि होला हजुर हत्या भएको, त्यसपछि होला हजुर हत्या भएको। कता छन् खोज्नु पर्यो जग्गाका दलाल, कता छन् खोज्नु पर्यो जग्गाका दलाल, होटलवाला कहाँ भाग्यो पार्यो खलबला, होटलवाला कहाँ भाग्यो पार्यो खलबला, होटलवाला कहाँ भाग्यो पार्यो खलबला। बुढा सैनी मर्यो तिमी रबिको नाम लेखाई, बुढा सैनी मर्यो तिमी रबिको नाम लेखाई, तडपाई तडपाई यातनामा बाँच्ने आश देखाई, तडपाई तडपाई यातनामा बाँच्ने आश देखाई, तडपाई तडपाई यातनामा बाँच्ने आश देखाई। यातना दिएर झुन्डाएर मारेको, यातना दिएर झुन्डाएर मारेको, बाध्यताले हो नि हजुर नाम लिएको, बाध्यताले होला हजुर नाम लिएको, बाध्यताले होला हजुर नाम लिएको। यातना दिएर तडपाई तडपाई मारियो, यातना दिएर तडपाई तडपाई मारियो, ठुलै माछा फसाउनलाई जाल पारियो, ओ ठुलै माछा फसाउनलाई जाल पारियो, ओ ठुलै माछा फसाउनलाई जालमा पारियो। एडिट गरे भिडियो रहेछ सर्वत्र छरियो, एडिट गरे भिडियो रहेछ सर्वत्र छरियो, जनताका आँखामा धुलो भरियो, जनताका आँखामा धुलो भरियो, जनताका आँखामा धुलो भरियो। कसले होला सरकार नियम कानुन बनाउने, कसले होला सरकार नियम कानुन बनाउने, दोषीलाई भगाएर निर्दोष समाउने, दोषीलाई भगाएर निर्दोष समाउने, दोषीलाई भगाएर निर्दोष समाउने। अपहरणको शैलीमा रबिलाई समाए, अपहरणको शैलीमा रबिलाई समाए, राता राता प्रशासन ल्याई पुऱ्याए, राता राता प्रशासन ल्याई पुऱ्याए, राता राता प्रशासन ल्याई पुऱ्याए। रबि तिमी निर्दोष हौ भन्ने आशा लिएर, रबि तिमी निर्दोष हौ भन्ने आशा लिएर, दिन रात खटिएछौ पानी पिएर, दिन रात खटिनेछौ पानी पिएर, दिन रात खटिनेछौ पानी पिएर। अहिलेसम्म बनेका छौ सरकार तिम्रो दासी, अहिलेसम्म बनेका छौ सरकार तिम्रो दासी, निर्दोषीलाई छाडिदेऊ दोषीलाई फाँसी, निर्दोषीलाई छाडिदेऊ फाँसी, निर्दोषीलाई छाडिदेऊ दोषीलाई फाँसी। एमाले नि भन्छन् अहिले, एमाले भनेछन् अहिले, एमाले नि भएछन् कि अहिले अन्धा, एमाले नि भएछन् कि अहिले अन्धा, भोट माग्न आएका होइनन् यहाँ जनता, भोट माग्न आएका होइनन् यहाँ जनता, भोट माग्न आएका होइनन् जनता। गल्ती भए माफ गर्नु देखे सुने लेखेको, गल्ती भए माफ गर्नु देखे सुने लेखेको, मैले पनि रबिलाई छैन देखेको, मैले पनि रबिलाई छैन भेटेको, मैले पनि रबिलाई छैन लेखेको। हस् त, धन्यवाद।
लागि रबि दाईको जो निर्दोष आदमीलाई हामीलाई थुनिराखेको छ, त्यसको न्यायको लागि हामी उपस्थित भएका छौँ। आज हामीले कुनै पनि गाली गलौजहरू कसैलाई जो राष्ट्र सेवकहरूलाई हामीले गाली गलौज गर्ने धाँधली पूर्ण नगर्नु गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। पहिला सबभन्दा पहिला तपाईँहरूले यति निगरानी गर्नुहोला कि हामी माथि कोही पनि आक्रमण गर्न होटलवाला कङ्गारू अनि बाहिरबाट सिराबाट मान्छे ल्याएर उनीहरूले पत्थरबाजी गरेको छ, तर त्यो धाँधली मचाउन खोजिरहेको छ, त्यो मान्छेलाई समातेर हजुरहरूले उपस्थित गराउनु होला। हिजो पनि हामीले देखिसकेका थियौँ, यहाँ एउटा पत्थर हानी ढुङ्गा हानिराखेको थियो, तर त्यो प्रशासनको मान्छे थियो सिभिल ड्रेसमा, तर मैले समात्छु भन्दा भन्दा ऊ निक्लेर गयो, तर ऊ चाहिँ पुलिसको अगाडि भागेन, तर ऊ त्यहीँ बस्यो, पुलिसले उसलाई केही गरेन। तर हाम्रो ध्यान पुगेर, तर मेरो ध्यान पुगेर समात्दा समात्दा ऊ निक्लेर गयो, तर त्यो प्रशासनको मान्छे। तर यस्तो ज्यादाती हाम्रो धाँधली मचाइराखेको छ, तर त्यसमा चाहिँ तपाईँहरूलाई निगरानी गर्दैन। तर उनीहरू आवेशमा आयो भन्दैमा हाम्रो जो शान्तिपूर्ण, हामी गौतम बुद्धमा जन्मिएको मान्छेहरू, तर शान्तिपूर्ण आन्दोलन हामी चाहन्छौँ। शान्तिपूर्ण जो रविको श्रद्धालु हुनुहुन्छ, रविको भक्तजन हुनुहुन्छ, तर त्यो मान्छेले कहिले पनि ढुङ्गा मुढा गर्दैन, किन रविले जहिले पनि न्यायको लागि उ गर्छन्। अहिले हेर्नुहोस् तपाईँहरू देश विदेश तथा जहाँ पनि जानुहोस् तपाईँहरू न्याय नपाए पहिला गोर्खा जानु भन्थे, तर अहिले न्याय नपाए रवि टिम जानु। किन हाम्रो प्रशासन भनेको कोही छैन, प्रशासन अदालत सबै पैसामा बिकिसकेका छन्। तिनीहरू पुरा गाडीमा यस आरामसे एसी लगाएर घुम्छन्, तर रविले भन्छन् मुख बन्द नगर्नु, तपाईँको मुख बन्द भएको खोल्नको लागि म तयार छु छातीमा भने। तर त्यस्तो मान्छेलाई आज निर्दोष दोषी बनाएर आज थुनिराखेको, तर यो प्रशासनले पनि गलत काम गरेछ। जुन पनि मान्छे जाँदा पहिला उसले पुर्जी काटेर 5 दिन पहिला पुर्जी काटेर बल्ल उसले हिरासतमा समात्ने हुन्छ। जो मेन न्युज 24 को अफिसमा जाँदा उसले ठुलो प्रोड्युसर मान्छेलाई भनेर उसले यस्तो यस्तो भयो भने उसले डाइरेक्ट समात्ने प्रशासनको अर्डर छैन। तर रवि दाईलाई किन समात्यो त? यो रवि दाईलाई समात्नु कोही बाध्यता छैन। रवि दाई निर्दोष। जो जनता जो इराकमा बिचरा रोएर कुवेतमा मर्न लाएर झुन्डेर मर्छ भनेर रोइ रोइ उ गरेछन्, तर सरकार के हेरेर बसेको छ? आँखा बन्द गरेर बसेको छ। तर रवि किन पुग्यो उहाँ? रविले कसै उद्धार गरेर ल्याएर यहाँ शुभ शुभ देखाइरहेका छन्। तर चेलीहरूलाई त बजार चेलीको लागि नारीको लागि जहिले पनि अगाडि छ। तर हामी त्यस्तो मान्छेको लागि हाम्रो ज्यान जान्छ पनि, तर गोली हान्यो भने तर रवि दाई होइन, हाम्रो गोली हान्यो भने गोली थाप्न तयार छौँ हामी। किन सच्चा सेवक देशभक्त हो। त्यस नेपाल आमाले जस्तो जन्माउनु भएको छ त्यो सपुत, नेपालको सपुत रवि दाई जस्तो भयो मान्छेहरूलाई यस्तो निर्दोष दोषी बनाएर थुन्ने यो षड्यन्त्र गर्नेहरू यिनीहरू जब तिनीहरूको जब भिडियो छ भने 2 मिनटपछि सिरानी किन आयो? त्यो कुरा त आँखाको नानीमा मान्छेको छाया छ। भिडियोमा तपाईँले ध्यान दिएर हेर्नुहोला, अनि साइडमा छाया छ, उसलाई घोचेर किन भन्ने जवाब आइरहेको छ। यो सबै षड्यन्त्र छ। तपाईँको यसमा साइडमा हेर्नुहोला निलो निलो कपडा देखिएको छ, तर त्यो प्रशासनभित्रकै मान्छे हो। यो चाहिँ धेरै ठुलो खेल भइरहेको छ। तर रवि दाईलाई फसाउन यिनीहरूले कुनै पनि हाल्न सक्दैनन्। प्रशासन झुक्छ झुक्छ, तर आज रवि दाईले न्याय पाउनुहुन्छ। हामीलाई यही आश छ। हामी यो जबसम्म हामीले रवि दाईलाई हामीले न्याय ल्याएर बाहिर जबसम्म हाम्रो रिहा गर्दैनौँ तबसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन जारी रहन्छ। बाटोमा हिँड्ने गाडी साधनहरू कुनै माथि तोडफोड नगरिदिनु होला, बाटो छोडिदिनु होला। हामी कुनै पनि राष्ट्र सेवक जो त टाउके छन् कुली लगाउने तिनीहरू त मजाले बस्छन्, अर्डर दिन्छन्। बिचरा राष्ट्र सेवक सिपाहीहरू उनीहरूलाई जो आदेश आयो उनीहरूले त्यही गर्छन्। तर उहाँहरूमाथि अभद्र शब्दहरू, कुनै पनि नराम्रो शब्दहरू, कुनै पनि गलत शब्दहरू नबोलिदिनु होला। किनकि हामी शान्तिपूर्णसित शान्तिपूर्ण ढङ्गले हामीले बेलुकासम्म बसेर बेलुकासम्म र प्रतीक्षाको फल जहिले पनि मिठो हुन्छ, सफरको फल मिठो हुन्छ भन्छ। त्यसैले हामीले प्रतीक्षा गर्नुपर्छ। अवश्य रवि दाइले न्याय पाउनुहुन्छ। न्याय पाएर भोलिको दिनमा यिनीहरूको जुन जुन भौतारहरू भ्रष्टाचारीहरू छन् तिनीहरूको सामने हामीले रवि दाइलाई फुलमाला लगाएर यहाँबाट स्वागत गरेर हामीले विदाई गर्छौँ। तर भओस् कि चितवनको वासीहरू रहेछन् भने प्रशासन त खोल्टीमा पैसामा बिकिसकेको छ। तर यहाँ प्रशासन तपाईँको यहाँ कालो कोट लाएर बसेछन् जान्छन्, तर चितवनको लागि लड्न भन्दा रवि दाईको लागि सवाल जोख्नु बोल्नुभन्दा उनीहरूको बोल्ने तागत छैन। खान्छन् गरिब जनताहरूको लागि 1-1.5 लाख खान्छन्, ल तारिकमा तारिक दिन्छ, तारिक ल ल मिलाउँछु भन्छन्, बात पुरा गर्छन्, तर मिलाउन सक्दैनन्। तर पैसा खोल्टीमा हाल्छन्, मजाले बोलेरो स्कार्पियो गाडीमा चढ्छन् एसी चलाएर। किनभने के भयो, आरामको जिन्दगी भयो। तर दुखी जनता गरिबहरूलाई जहिले पनि राम्रो गरिदिनु होला। किनकि रवि दाईको हामीले मेन हाम्रो उद्देश्य भनेको रवि दाईको न्यायको लागि हो। रवि दाईले जहिले पनि भन्नुहुन्छ हामीले गलत नगर्नुहोस्, गलत गर्नेलाई छोडिन्न। जब भ्रष्टाचारीहरू यिनीहरू गरिब दुखीहरू बिचरा कहाँ कहाँ पहाडदेखि आउँछन्, बिचरा सिधा सादालाई त्यो मालपोतमा जाँदा यातायातमा जाँदा उनीहरूलाई न्याय हुन्न। अहिले जनताको सबैको आश मरिसकेको छ, न्याय पाए न्याय नपाए रवि टिम जानु भन्छन्। लास्ट उपाय एउटा सबभन्दा पहिला 3-4 महिना पहिला एउटा लेडिजले साह्रै पीडित भएर मर्ने अवस्थामा थिइन्, तर म एकचोटि रवि दाईसित जान्छु भनेर रविसित फोन गरेपछि, रविले फोन गरेपछि ओ लेडिजले नयाँ जीवन पाएकी छिन्। तर किनकि त्यस्तो सच्चा राष्ट्र सेवकमाथि पनि यस्तो दुर्व्यवहार गर्छ भने प्रशासन, त्यो भनेको कपडा खोलेर नाङ्गै हिँडे पनि केही फरक पर्दैन प्रशासनहरू। पर्दैन। त्यस्तो लाएर मान्छेले चस्मा लाएर हिँड्नुभन्दा आँखा बन्द गरेर बरु लेडिजको पाइन्न भने दोकानमा गएर फुली किनेर बाला लगाएर हिँडे हुन्छ, साडी लगाएर हिँडे हुन्छ त प्रशासनहरू। किन सच्चा सेवक राष्ट्र सेवकमाथि किन यस्तो गर्दैछ, किन दुर्व्यवहार यस्तो निर्दोषलाई किन दोषी बनाउँदैछ? तर न्याय दिवस आज अरूहरूको हुन्थ्यो भने एक दिनमा उसले न्याय गरेर बाहिर लिक गर्थ्यो, तर आज 5 दिन हुँदासम्म किन लिक गर्न सकेन? मेन षड्यन्त्र छ यो, पैसामा बिकेको षड्यन्त्र छ यो। करोडौँ गथसको खोल्टीमा त 4वटा स्क्वायरमा गाडी छ, मजाले एसआरएम विदेश भ्रमण गर्नु, उसको फ्यामिलीलाई घुमाउनुको लागि पैसा पुगेछ, उसलाई के खान न्याय दिनु पर्यो? एउटा फसे फस्छ, यही सिद्धान्त छ। तर पनि हामी जस्तो सुकै होस् तर रविको लागि हामी लड्नुपर्छ, चाहे जेसुकै होस्। तर हामी सच्चा शान्ति सेवा शान्तिसित शान्ति र्याली गर्नुपर्छ। कसैले पनि हामीभित्र ढुङ्गा मुढा गाली गलौज राष्ट्र सेवकहरूलाई गाली गलौज गर्ने काम नगरौँ, किनकि भोलि तपाईँहरूले राष्ट्र सेवकको माथि गाली गलौज गर्नुहुन्छ, लाठीचार्ज गर्नुहुन्छ, बिचरा नसक्ने वृद्ध बाहरू वृद्धहरू नसक्नेहरू हात खुट्टा भाँचिन्छ, पिटाइ खान्छ। के भयो भोलि रविको आन्दोलनमा जाँदाखेरि हात खुट्टा भाँचियो, त्यो कसले गर्नु? तर हामी शान्ति, तर पनि तपाईँले एकदम निगरानी गर्नुहोला। आज झन् ठुलो ठुलो गुन्डाहरू पठाइरहेको कंगारू होटल यही प्रशासनले पठाइरहेको छ मान्छेहरू सिभिलमा। यदि ध्यान राख्नु होला कि तपाईँहरूले साइडमा कसैले ढुङ्गा उठाएर हानेको त्यो मान्छेलाई च्याप्प समात्नुहोस् ल र प्रशासनलाई बुझाउनुहोस्, त्यो हाम्रो धन्य काम हुन्छ। प्रशासनले बल्ल भन्छ ठिक छ भनेर। तर तपाईँहरूमाथि हामीभित्र भने जब रविको सच्चा फ्यान हुनुहुन्छ भने त्यो मान्छेले कहिले ढुङ्गा मुढा गाली गलौज कहिले गर्दैन।